नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न जुन क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत रहेको थियो, क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो कहिलेदेखि चाहिँ कारोबारमा आउन सक्ला र क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज कतिसम्म हुन सक्ला र यस कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटबाट कतिसम्मको चाहिँ प्रफिट लिन सकिन्छ होला र यसको चाहिँ हामीलाई यसले बोनस दिन सक्ने सम्भावना कतिको रहेको छ र यस कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दाखेरि, सर्ट टर्म रूपमा होल्ड गर्दा के गर्दाखेरि चाहिँ एकदम उचित हुनेछ र क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत रहेर चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ एक क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स चाहिँ विशेष गरी नेपालमा चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरकै नयाँ कम्पनीको रूपमा चाहिँ रहेको छ र क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सले पनि आइपिओ बाँडफाँड गरेको चाहिँ लामो समय भइसकेको छ। यस कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गरेको करिब 15 देखि 20 दिनसम्म पुगिसकेको अवस्थामा पनि धेरै लगानीकर्ताहरूको चाहिँ हाम्रो डिम्याटमा चाहिँ यो कम्पनी चाहिँ नआउँदाखेरि चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ एकदम हतोत्साहित भएको, निराश भइरहेर विभिन्न किसिमको चाहिँ प्रश्नहरू चाहिँ गरिरहनु भएको छ। र विशेष गरी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा पनि सोही समस्या रहेको थियो भने तर नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ फाइनली चाहिँ हाम्रो हिजो डिम्याटमा आइसकेको छ र यस्तो कम्पनी चाहिँ अब केही दिनभित्रमा चाहिँ द्वितीय पत्र बोर्डमा चाहिँ लिस्टेड भइसकेपछि अनि हाम्रो नेप्सेमा चाहिँ कारोबारको रूपमा चाहिँ जानेछ। साथीहरू, क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स चाहिँ हाम्रो माइक्रो इन्सुरेन्स सेक्टर कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ करिब 75 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीको 30%को चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। 30%को चाहिँ आइपिओ निष्कासन गर्दाखेरि यस कम्पनीले करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा यस कम्पनीले करिब 22,50,000 किता आइपिओ निष्कासन गरेको थियो, जसको 10%ले करिब 2,25,000 किता फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,000 किता म्युचुअल फन्डलाई र त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यसले कर्मचारीहरूलाई छुट्याएको थियो भने करिब 18,45,000 किता चाहिँ यसभन्दा अगाडि करिब फागुन 22 गतेदेखि 26 गतेसम्म चाहिँ यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ गरेको थियो र सो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ बाँडफाँड पनि गरिसकेको छ र यसको बाँडफाँड गर्दाखेरि करिब 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ हात पार्न चाहिँ सफल भएको थियो। साथीहरू, क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा चाहिँ अहिलेसम्म धेरै लगानीकर्ताहरूले सोधिरहनु भएको प्रश्न चाहिँ मुख्य प्रश्न नै त्यही रहेको थियो कि यसको चाहिँ हाम्रो किन डिम्याटमा आएन, कारोबारमा किन आएन, पोर्टफोलियोमा किन आएन भन्ने कुरो चाहिँ धेरै साथीहरूले चाहिँ गुनासो गरिरहनु भएको थियो। विशेष गरी चाहिँ त्यसमा समस्या के रहेको थियो भने क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सको जुन बिक्री प्रबन्धकको रूपमा चाहिँ हाम्रो एनएमबिएस क्यापिटल लिमिटेडलाई चाहिँ यसले बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको थियो र सो कम्पनीलाई नै क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ सेयर रजिस्टरको रूपमा पनि काम गर्नको लागि चाहिँ निर्देशन दिएको थियो वा राखेको थियो। त एनएमबिएस क्यापिटल लिमिटेडसँग चाहिँ सेयर रजिस्टरको रूपमा चाहिँ लाइसेन्स नभएको कारणले गर्दाखेरि चाहिँ सो कम्पनीको चाहिँ सेयर रजिस्टरको काम चाहिँ एनएमबिएस क्यापिटलले चाहिँ गर्न सकेको थिएन। सोही कारणले गर्दाखेरि चाहिँ क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ हाम्रो डिम्याटमा आउनको निम्ति वा हाम्रो धितोपत्र बोर्डमा नेप्सेमा चाहिँ लिस्टेड हुनको निम्ति चाहिँ केही मात्रामा चाहिँ समस्या चाहिँ भएको थियो र अब क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ चाँडै नै यो कम्पनीको चाहिँ अब हाम्रो आउन सक्ने सम्भावना चाहिँ रहेको छ। 2-3 दिनभित्रमा वा त्योभन्दा बढीमा चाहिँ 4-5 दिनभित्रमा चाहिँ हाम्रो डिम्याटमा आइसक्नेछ र त्यसपछि त्यसको 2-3 दिनभित्रमा चाहिँ नेप्सेमा लिस्टेड भएपछि हामीले चाहिँ यसको कारोबारको रूपमा चाहिँ हामीले यो कम्पनीलाई चाहिँ देख्न सक्नेछौँ। र साथीहरू, क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सको बारेमा डिम्याटमा आएन भनेर धेरै साथीहरूको प्रश्न रहेको थियो। यो चाहिँ अब चाँडै नै आउन सक्ने सम्भावना रहेको छ र त्यसको नआउनुको कारण के रहेको थियो भन्ने कुरा पनि मैले तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ जानकारी गराइदिइ नै हालेँ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज कति हुनेछ र यसको नेटवर्क कति रहेको छ र हाम्रो यसको ओपनिङ रेन्ज कतिसम्म पुग्न सक्ला र यस कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला र यसले बोनस दिन सक्ने सम्भावना कति रहेको छ, सोको बारेमा।
चाहिँ भिडियोमा कुरा गर्नु पर्दाखेरि चाहिँ साथीहरू, यस कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि यसको प्रति सेयर आम्दानी इपिएसको कुरा गर्नु पर्दाखेरि मात्र 56 रुपियाँ रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ सेकेन्ड क्वार्टरको चाहिँ रिपोर्ट अनुसार रहेको छ भने चाहिँ यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 56 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि धितोपत्र बोर्डमा चाहिँ लिस्टेड हुँदाखेरि चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ नेटवर्थ र नेटवर्थको 3 गुणालेसम्म तोक्ने गरिन्छ। सो अवस्थामा चाहिँ नेटवर्थको करिब यसको 100 रुपियाँ 56 पैसा भएको कारणले गर्दाखेरि चाहिँ 100 रुपियाँ 56 पैसादेखि त्यसको 3 गुणाले चाहिँ करिब 301 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। 100 रुपियाँ 56 पैसादेखि चाहिँ 301 रुपियाँसम्म चाहिँ सो कम्पनीको ओपनिङ रेन्ज हुनेछ र त्यसमा चाहिँ अब कतिवटा चाहिँ सर्किट लाग्दै जान्छ। सो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ मूल्य बिस्तारै चाहिँ बढ्दै जान हुन सक्ने सम्भावना चाहिँ एकदम रहेको छ। र साथीहरू, अब हामीलाई यही क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ अब हामीलाई यसलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्ने कुरोको चाहिँ बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ विशेष गरी चाहिँ तपाईँमा नै भर पर्ने हुन्छ। तपाईँलाई चाहिँ यो कम्पनी चाहिँ लामो समयसम्म राख्ने इच्छा छ कि वा सर्ट टर्म रूपमा बेच्ने इच्छा छ, त्यो कुरा चाहिँ तपाईँ आफैमा निर्भर पर्छ। तपाईँले के सोचिरहनु भएको छ कम्पनी बारेमा, तपाईँलाई तत्काल पैसा चाहिएको छ वा यो कम्पनीलाई बेचेर अन्य कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यो कम्पनीलाई तपाईँले सर्ट टर्म रूपमा सेल पनि गर्न सक्नुहुनेछ। तपाईँलाई पैसाको खासै आवश्यकता छैन, तपाईँलाई चाहिँ लङ टर्म रूपमा इन्भेस्ट गर्न चाहनुहुन्छ होइन, यो पैसा निकालेर फेरि अरू कम्पनीहरूमा लगानी गर्न पनि तपाईँलाई बोरिङ लाग्छ, बरु यही कम्पनी लङ टर्म रूपमा राखिरहँ र यसबाट भविष्यमा बोनस दिन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा चाहिँ होल्ड पनि गर्न सक्नुहुनेछ। यो कम्पनीको इपिएस चाहिँ हाल 56 रुपियाँ रहेको छ कि 56 पैसा रहेको छ, किनकि यो कम्पनी नयाँ कम्पनी भएको कारणले गर्दाखेरि यो कम्पनीको 56 पैसा भए तापनि आगामी वर्षहरूमा चाहिँ यो कम्पनीको चाहिँ व्यापार बिजनेसहरू बढ्दै गएको खण्डमा चाहिँ यसको इपिएस र रिजर्भ बढेको खण्डमा चाहिँ आगामी वर्षमा चाहिँ यो कम्पनीले राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि पनि तपाईँलाई यदि लङ टर्म रूपमा होल्ड गर्न चाहनुहुन्छ भने पनि यो कम्पनीलाई चाहिँ तपाईँले लङ टर्म रूपमा नै होल्ड गर्न सक्नुहुनेछ। होइन, तपाईँलाई खासै अब मिड टर्मको रूपमा जब नेप्से बढेर एकदम उच्च स्थितिमा पुग्छ, 3000 3200 पुग्छ, त्यो अवस्थामा चाहिँ सबै कम्पनीको चाहिँ सेयरको मूल्यहरू एकदम बढेर हाई अवस्थामा पुगेको हुन्छ, म त्यो अवस्थामा बेच्न चाहन्छु भन्यो भने तपाईँले चाहिँ यसलाई मिड टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भनेको चाहिँ तपाईँको चाहिँ व्यक्तिगत विचारमा चाहिँ आवश्यकता चाहिँ पर्ने गर्छ। तर तपाईँलाई यदि सर्ट टर्म रूपमा सेल गर्न चाहनुहुन्छ भने चाहिँ नेप्से भन्दा पनि यो कम्पनीको चाहिँ सर्किट लाग्दै गएर पिक अवस्थामा पुगेको बेलामा चाहिँ यो कम्पनीलाई बेच्नु भएको खण्डमा चाहिँ त्यसबाट चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रतिफल लिन सक्ने सम्भावना चाहिँ रहेको छ। अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला भन्ने चाहिँ तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स सोही सेक्टरको कम्पनी र हाम्रो आर्थिक सूचाङ्कहरू चाहिँ सेम सेम भएको कम्पनी जस्तो हाम्रो Guardian micro life insurance already secondary मार्केटमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ र सो अवस्थामा चाहिँ यो कम्पनीको पनि त्यही मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। न्यूनतम पनि यसको चाहिँ हाम्रो 10 किताको चाहिँ करिब 15,000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ भने 15,000 रुपियाँदेखि 20,000 रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है। र हाम्रो यसै प्रकृतिको जुन मैले अघि नै भनिहालेँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ प्रति किता चाहिँ करिब 2300, एक किताको 2300 रुपियाँसम्म कारोबार भएको चाहिँ हाम्रो अस्तिको आइतबारसम्म चाहिँ पुगेको चाहिँ हामीले हेर्न सक्छौँ। सो अवस्थामा चाहिँ सो कम्पनी एक कम्पनीको मूल्य पनि चाहिँ करिब 2000 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। तर 100% पुग्छ भन्ने चिज हुँदैन, सेयर मार्केटमा 100% केही कुरा पनि हुँदैन। तर पनि चाहिँ हाम्रो सम्भावना वा प्रेडिक्सन गर्दाखेरि चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि सोही मूल्यमा चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ साथीहरू। र यो कम्पनीको चाहिँ अब हामीले यसभन्दा अगाडि पनि मैले विभिन्न भिडियोमा चाहिँ भन्दै आइरहेको कुरा हो, हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्स र गार्जियन माइक्रो लाइफ इन्सुरेन्स र अहिले धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेका अझ तिनवटा यस्तै माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन्। ती कम्पनीहरू चाहिँ हाम्रो लो क्याप भएको कम्पनी भनेर चाहिँ हामीले कम्पनीहरूलाई चाहिँ बुझ्न सक्दछ होइन। लो क्याप भएको कम्पनीहरू भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ सप्लाई कम आउने, डिमान्ड हाई भएको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ उच्चतम मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको बजारमा चाहिँ तपाईँले जति धेरै मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ होल्ड गर्न सक्नुभयो त्यति नै मात्रामा चाहिँ यसको मूल्य चाहिँ उच्चतम मात्रामा पुग्न सक्ने सम्भावना चाहिँ धेरै नै रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन जेनरल पब्लिकलाई परेको जम्मा 18,45,000 किता र त्यसै गरी फरेन इम्प्लोइलाई परेको करिब 2,25,000 किता गरेर चाहिँ बजारमा चाहिँ जेनरल पब्लिकको सेयर लिस्टेड हुँदाखेरि आउने भनेको जम्मा 20,70,000 किता चाहिँ कारोबारको रूपमा आउँछ। प्रमोटरहरूको सेयर त छुट्टै भइहाल्यो होइन। जेनरल पब्लिकको कुरा गर्ने भने, सर्वसाधारणको कुरा गर्ने भने करिब 20,70,000 किता नै बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ जति लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ होल्ड गर्नुहुनेछ, त्यति मात्रामा चाहिँ यो क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ बजारमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ माथि पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुन्छ। साथीहरू, क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ बजारमा चाहिँ कतिसम्म मूल्य पुग्न सक्ला होइन, यो कम्पनीको तपाईँलाई कति किता परेको छ, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, अवश्य मात्र कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।